आज म यो रसुवामा निर्माणाधीन सुख्खा बन्दरगाहमा उभिएको छु। मसँग चाहिँ यो चीन सरकारको सहयोगमा चाहिँ बनिराखेको यो सुख्खा बन्दरगाह हो। यहाँ प्रोजेक्ट म्यानेजर पनि सँगै हुनुहुन्छ। अब आज यो सुख्खा बन्दरगाहको चाहिँ 65% निर्माण सम्पन्न भइसकेको छ। अब यो असार 2082सम्म यसको चाहिँ निर्माण सम्पन्न गरेर सञ्चालन गर्ने हामी तयारी गरिराखेको छौँ। आज यसको चाहिँ के छ अपडेट अलिकति मैले दिन चाहेँ। अब यहाँ भएकोमा चाहिँ दुईटा गोदाम मध्ये एउटा गोदाम निर्माण सम्पन्न भइसकेको छ। चेक जाँच गर्ने सेडको निर्माण भइसकेको छ। एउटा गोदाम निर्माण हुने क्रममा छ, त्यसको स्ट्रक्चर बनिसकेको छ। अब यहाँ भुइँमा देख्नुहुन्छ यो फिलिङ सकिसकेको छ। अब यसमा चाहिँ पेमेन्ट गर्न बाँकी छ। र यो सुख्खा बन्दरगाह चाहिँ यो भोटेकोशीको किनारमा बन्ने हुनाले यो भोटेकोशी।